Wisdom of the Buddha for Adverse Time in Nepali. A discussion on Upajjhatthana Sutta of the Buddha on Buddha Purnima 2020, a webinar organized by Vani Foundation, Nepal.
नमस्ते र धन्यवाद भुवनजी लगायत अरू साथीहरू, वाणीका साथीहरू जसले यो अर्गनाइज गर्दै हुनुहुन्छ। म यो बुद्ध पूर्णिमाको पावन अवसरमा अलि म सिङ्गिङ बलको आवाजबाट यो सुरु गर्न चाहन्छु। यस्तै मात्रै सुन्नुहोला। अहिले हामी लकडाउनमा छौँ। त्यसैले यो बुद्ध पूर्णिमा पनि घर बसेरै बुद्धलाई सम्झेर या गुरु गोरखनाथलाई सम्झेर त्यो हिसाबले मनाइरहेको भन्नु पर्यो। लकडाउनमा हामी बसेको पनि 45 दिन भइसक्यो र यो एक किसिमले अत्यास लाग्दो पनि होला र धेरैलाई व्यापारको हिसाबले या अरू आय आर्जनको हिसाबले यो कठिन घडी पनि होला। लकडाउन छ, हामीलाई गाह्रो भएको छ, यो निराशाजनक पनि छ, केही अप्ठ्यारो पनि छ। वास्तवमा यस्तो कुरोमा बुद्धले के भन्नुभएको छ त? यही कुरोलाई त होइन, तर बुद्धले हामीले अरू बेला जुन बेला कि साधारण हाम्रो व्यवसाय चल्दै थियो, हाम्रो व्यापार चल्दै थियो, हामी रमिरहेका थियौँ, कमाइरहेका थियौँ र जिन्दगीमा अझै केही प्रगति गरौँ, अझै केही उन्नति गरौँ, सक्सेसतिर लागौँ भनेर लागिरहेका थियौँ, त्यो बेला सायद हामीले धेरै कुरा वास्तविकताहरू बिर्सिरहेका थियौँ। त्यो नराम्रो होइन, मान्छेले उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ, बाहिर पनि जानुपर्छ, घुम्नु पनि पर्छ, व्यवसायमा पनि लाग्नुपर्छ। तर त्यो बेला पनि हामीले आफ्नो वास्तविकता बुझिरहेको भए सायद अहिले गाह्रो पर्दैन थियो होला। त्यस्तो मान्छेलाई केही गाह्रो अहिले परिरहेको पनि हुँदैन। र बुद्धले के भन्नुभएको छ भन्दाखेरि उहाँले उपजट्ठान सूत्र, त्यो भनेको सधैँ सम्झिरहनु पर्ने, सधैँ सम्झिरहनु पर्ने सूत्र, मान्छेले सधैँ भावना गरिरहनु पर्ने सूत्र, त्यो के हो त? सधैँ नै जुन बेला हाम्रो सप्ठ्यारो अवस्था होस्, जुन बेला हामीलाई राम्रो चलिरहेको अवस्था होस्, र त्यो बेला पनि हामीले सम्झिरहनु पर्ने कुरा पाँचवटा उहाँले दिनुभएको छ। पाँचवटा कुरा हामीले सधैँ सम्झिरहनु पर्ने, हरदम मनमा राखिरहनु पर्ने। त्यो पाँचवटा कुरा के हो त भन्दाखेरि पहिलो हो कि हामी चाहिँ बुढ्यौलीतिर जाँदैछौँ, हाम्रो उमेर बढिरहेको छ अथवा हामीले हाम्रो उमेर खर्च हुँदै गइरहेको छ, यो समय बितिरहेको छ। समय बितिरहेको मतलब हाम्रो उमेर कट्दै गइरहेको छ र यो कुरा हामीले रोक्न सक्दैनौँ। यो पाँचवटा कुरा हामी रोक्न सक्दैनौँ, त्यस्तो हामीले रोक्नै नसक्ने। हामीले हाम्रो उमेर हामी पाको हुँदै गइरहेछौँ, हाम्रो उमेर घट्दै गइरहेको छ भनौँ या बढ्दै गइरहेको छ भनौँ, यो हामीले रोक्नै सक्दैन, यो हाम्रो हातमै छैन। हामी विवश छौँ, हेल्पलेस। र जुन कुरोमा हामी हेल्पलेस छौँ त्यसलाई हेल्पलेस भनेर बुझ्नुपर्छ। र अहिले पनि हामी हेल्पलेसको अवस्थामा छौँ र पाँचवटा कुरामा हामी हेल्पलेस छौँ। त्यो के के त भन्दाखेरि मेरो उमेर मेरो हातमा छैन, हुन त हाम्रो जन्मै पनि हाम्रो हातमा छैन भने त्यसपछिको जीवन त हाम्रो जीवनमा केही कुराहरू, केही कार्यहरू, केही कर्महरू हाम्रो हातमा छ, तर हाम्रो उमेर, हामी एज, हाम्रो एजिङ हुँदै गइरहेको छ, वृद्धावस्थातिर गइरहेको छ, त्यो सबैजना जान्छ, त्यो हाम्रो हातमा छैन। सधैँ सम्झिरहनु पर्ने कुरा। अर्को कुरो, हामी रोगबाट मुक्त भएका छैनौँ। हामीलाई रोग लाग्न सक्छ, कुनै पनि रोग लाग्न सक्छ, रुगा पनि लाग्न सक्छ, ज्वरो पनि आउन सक्छ, या क्यान्सर पनि हुन सक्छ, या अहिले कोरोनाको महामारी चलिरहेछ, यस्तै महामारी मान्छेलाई लाग्न सक्छ। यो पनि सधैँ सम्झिरहनु पर्ने। मैले एकदमै धेरै कमाइरहेको छु, त्यो भएर म एकदम बलियो छु, म शक्तिशाली छु, मेरो ठुलो पद छ, त्यो भएर मेरो उमेरै ढल्किँदैन, मलाई रोगै लाग्दैन भन्ने कुरो होइन। त्यो बेला पनि हामीले सम्झिरहनुपर्छ, म रोगबाट मुक्त भएको छैन, कुनै पनि बेला मलाई रोग लाग्न सक्छ। र अर्को कुरो त तपाईँले गेस पनि गर्न सक्नुभयो होला, यदि उमेर ढल्किने हाम्रो हातमा छैन, रोग हाम्रो हातमा छैन भने अर्को कुरो मृत्यु हाम्रो हातमा छैन, कुनै पनि बेला मर्न सक्छ। अब अहिले हजारौँ, दैनिक हजारौँ मान्छे एउटै रोगबाट मरिरहेको छ। र त्यो मात्रै होइन, हामी कुनै पनि रोगबाट मर्न सक्छौँ, यो रोगै नलागे पनि मर्न सक्छौँ र अहिलेको अर्को क्षण नै हाम्रो मृत्यु पनि हुन सक्छ। यो पनि सधैँ सम्झिरहनु पर्ने कुरा। र अर्को भनेको अझै सम्झनु पर्ने कुरो के भन्दाखेरि हामीसँग जे जे कुरा प्याराहरू छन्, प्यारा मान्छेहरू, हामीलाई मनपर्ने मान्छेहरू या हामीलाई मनपर्ने चिजबिजहरू, सम्पत्तिहरू जे जति छन्, त्यो घर हुनसक्छ, हाम्रो गाडी हुनसक्छ, हाम्रो व्यापार हुनसक्छ, हामीसँग भएको हिरा मोती जे पनि हुनसक्छ, सम्पत्ति, जग्गा जमिन, यो कुनै पनि हाम्रो हातमा छैन र कुनै पनि बेला त्यो गुम्न सक्छ। अब अहिले कोरोनाको महामारीमा होइन, नेपाली त बितेको छैन, यसै तुरन्तै रोग लाग्ने सबैलाई लाग्ने पनि होइन। तर के भन्दाखेरि अहिले धेरैको पीडा के छ त भन्दाखेरि, चिन्ता के छ त भन्दाखेरि के अब गुमिन्छ, व्यापार गुमिन्छ, व्यवसाय गुमिन्छ, या आफ्नो आय आर्जन गुमिन्छ, आफूसँग भएको पैसा गुमिन्छ, सम्पत्ति गुमिन्छ। त्यो त गुम्न सक्छ नै भनेर हामीले सधैँ सम्झि नै रहनुपर्ने कुरा हो। त्यो हिजो पनि त्यो वास्तविकता हो, आजको पनि वास्तविकता हो। होइन, आज भएन, यो रोगबाट हामी मुक्त भइहाल्यौँ, यो महामारीबाट मुक्त भइहाल्यौँ, अब समाप्त भयो भने भोलिको वास्तविकता पनि त्यही हो कि कुनै पनि क्षण, कुनै पनि बेला हामी प्रिय, हाम्रा एकदमै प्रिय मान्छेहरूसँग पनि बिछोड हुन सक्छ। यस हामीलाई एकदमै अत्यन्त प्रिय लाग्ने वस्तुहरू, सांसारिक वस्तुहरू जस्तो सुकैबाट पनि त्यो गुम्न सक्छ, हाम्रो हातमा नरहन सक्छ, हाम्रो नहुन सक्छ, मसँग मेरो जे छ भनेको त्यो नहुन सक्छ। र अर्को पाँचौँ भनेको के त भन्दाखेरि यो चाहिँ सबभन्दा मुख्य कुरा छ कि मेरो कर्मको मालिक मै हो। अब अहिलेको जतिवटा चारवटा कुरा छन् त्यो निराशा कुरा भयो, हामी गुम्न सक्छ, हाम्रो उमेर घुम्दै जान सक्छ, हाम्रो रोग लाग्न सक्छ, हाम्रो जीवनमै गुम्न सक्छ, हामीसँग भएका सम्पूर्ण कुराहरू गुम्न सक्छ भने अर्को कुरो के त भन्दाखेरि पोजिटिभ कुरो भन्दाखेरि अथवा हामीसँग भएको कुरो भन्दाखेरि हाम्रो कर्म, हामीले जे गर्न सक्छौँ त्यो चाहिँ हाम्रो हातमा छ। तपाईँले सम्झनु होला, कहाँ अहिले त के पो गर्न सकिन्छ, बाहिरै जान सकिँदैन, कहाँ म त अब मेरो त व्यवसाय डुब्ने भयो, मेरो कहाँ हातमा छ भने। त्यो व्यवसाय डुब्दाखेरि पनि, घरबाट बाहिरै जान नसक्दाखेरि पनि, केही पनि हुँदाखेरि पनि त्यहाँ हामी म के सोच्छु, म के गर्छु, त्यो चाहिँ हाम्रो हातमा छ। भनौँ अहिले हामी यो सेसनमा छौँ भने त्यो हामीले डिसिजन गरेको कि म यो सेसनमा आउँछु, यसमा म बस्छु, त्यो तपाईँले आफ्नो निर्णय लिनुभयो, त्यो कार्य गर्नुभयो। त्यस्तै यो सिचुएसन, यो खराबभन्दा खराब सिचुएसनमा म के गर्न सक्छु, कुनै न कुनै केही न केही कुरो त होला जुन म गर्न सक्छु। यदि त्यसमा फोकस गर्नुभयो भने त्यो तपाईँको हातमा छ। र त्यो भएको हुनाले यदि त्यसलाई पक्रिन सक्यौँ कि अहिले म के गर्न सक्छु, भोलि हामीलाई चिन्ता त कहिले लाग्छ भने अहिलेभन्दा 2-4 साल पछिसम्मको सम्झ्यौँ, पछिसम्मको सम्झ्यौँ भने हामीलाई चिन्ता लाग्छ, ला अब त सबै कुरो गुम्ने भयो, मेरो त व्यापार धराशायी भयो, त्यसपछि यस्तो हुन्छ होला, त्यसपछि उस्तो हुन्छ होला भन्ने जुन एन्जाइटी छ, त्यो एन्जाइटी भनेको के त भन्दाखेरि हाम्रो मनमा आउने कल्पना हो। र कल्पना, त्यो काल्पनिक चित्र जति जति अँध्यारो बनायो, जति कालो बनायो, जति निराशाजनक बनायो, त्यति हामीलाई एन्जाइटीले छोप्छ र हामी एकदमै निराश हुन्छौँ। तर अहिले पछिसम्मको होइन, अहिले तुरन्तै मैले लिन सक्ने एउटा स्टेप के छ, त्यो यो कुरो फेरि माइन्डफुलनेसमा पनि आउँछ, माइन्डफुलनेसतिर पनि आउँछ। अब म बिस्तारै माइन्डफुलनेसतिर आउँदैछु। जस्तो मेरो एकजना मित्र नित्य शान्ति हुनुहुन्छ, उहाँ भारतको, अनि उहाँ पनि थाइल्यान्डमा 6 वर्ष भिक्षु भएर अनि माइन्डफुलनेसको नै ध्यान दिनरात नै गर्नुपर्ने त्यस्तो क्याम्पमा 6 वर्ष उहाँ बस्नुभयो। अनि त्यसको बिचमा उहाँ भिक्षु हुँदा बिहारमा हुँदाखेरि एक दिन एउटा बिहारबाट अर्को बिहार पर 3-4 किलोमिटर हिँड्नुपर्ने साँझ। अनि भएछ के त भन्दाखेरि त्यही दिन दिउँसो हावा हुरी चलेर बाटोमा रुखहरू ढलेको थियो। अनि उहाँ थाइल्यान्डमा त्यो जङ्गल छेउको बिहारमा हुनुहुन्थ्यो, सहरमा होइन, ब्याङ्ककमा होइन, जङ्गल छेउको, जङ्गल छेउछेउमा जुन गाउँहरू छन् त्यहाँ भएका साना साना बिहारहरू त्यहाँ बसेर ध्यान गरिन्छ। सहरमा बस्दा धेरै डिस्टर्बेन्सेसहरू हुन्छ भनेर त्यस्तो ठाउँमा बसेर ध्यान गरिन्छ। र त्यो दिन के भयो त भन्दाखेरि एउटा बिहारबाट अर्को बिहार 3-4 किलोमिटर हुनसक्छ या त्योभन्दा बढी, र जङ्गलको बाटो जानुपर्ने भयो। अब पहिला सोच्दाखेरि त के भयो, कसरी जाने होला लौ, हिलो पनि छ, त्यत्तिकै पानी बेस्कन परेको छ, हुरी चलेर रुखहरू ढलेका छन्, त्यो गर्मीको ठाउँमा त्यहाँ साँप पनि हुनसक्छ, बिच्छे पनि हुनसक्छ, एन्जाइटी, वरी, कसरी पुग्ने होला। सुरुमा उहाँलाई त्यस्तो भएछ। उहाँले एउटा यो टेड टकमा बताउनु भएको छ, तपाईँले पछि हेर्न सक्नुहुन्छ। अनि पछि उहाँले सम्झाउनु भएछ माइन्डफुलनेस, होइन म 3-4 किलोमिटर बाटोको म चिन्ता गर्दिनँ, म एक स्टेपमा मात्रै सोच्छु, म एक स्टेपमा ध्यान दिन्छु। किनभने म हिँड्दाखेरि त एक स्टेप मात्रै हिँड्ने हो, 2 स्टेप एकैपटक त हिँड्नै सकिँदैन, म हरेक स्टेपमा ध्यान दिन्छु। हो, त्यहाँ रुख लडेको पनि होला, त्यसलाई नाग्नुपर्ने होला, त्यसलाई बस्नुपर्ने होला, साँप आउन सक्छ, त्यो ख्याल गर्नुपर्ने होला, कहाँ के छ हेर्नुपर्ने होला। म अब 4-5 किलोमिटर कसरी पार गरेर यो राति जङ्गलमा अर्को बिहार आफू बस्नुपर्ने बिहारसम्म कसरी पुग्छु भनेर त्यो म सोच्दिनँ। म एक एक पाइला ध्यान दिँदै हिँड्छु र एक एक पाइला एक एक पाइला ध्यान दिँदै हिँड्दाखेरि त्यहाँ ध्यान पनि भयो, कुनै चिन्ता पनि भएन। र जति समय चिन्ता लिएर हिँड्नुपर्ने हो त्यति नै समय चिन्ता नलिकन हिँड्दाखेरि पनि लाग्छ। हो, खुट्टा दुख्न सक्छ, थाक्न सक्छ, त्यो चिन्ता लिए पनि थाक्छ, नलिए पनि थाक्छ। अनि उहाँ चाहिँ केही समयपछि हो राति भयो, अबेर भयो, त्यहाँ पेन छ, दुःख छ, तर मानसिक दुःख भएन, शारीरिक दुःख छ र पुग्नुभयो अप्ठ्यारोहरू सबै नाग्दै। र त्यो सँगसँगै ध्यान पनि भयो, ध्यान आर्जन पनि भयो। र हामी अहिले पनि जुन निराशा छ, हामी सोच्दै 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 निराश हुने हो कि अहिले म एक स्टेप के गर्न सक्छु, म घरमै छु, बाहिर जान सक्दिनँ, म पसल खोल्न सक्दिनँ, म आम्दानी गर्न सक्दिनँ, के मेरो पैसा डुबिराखेको छ, तर अहिलेको समयमा यो क्षण म के गर्न सक्छु, यसपछिको अर्को क्षण म के गर्न सक्छु, त्यसमा ध्यान दियो भनेदेखि निश्चय नै हाम्रो समय सार्थक हुनेछ, जीवन सार्थक हुनेछ।